नमस्कार, सेभेन स्टार 4K television हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। स्टार टाइम्समा म स्वस्तिका उपस्थित भइसकेको छु। दर्शकवृन्द, यो कार्यक्रममा हामी समाजमा लब्ध प्रतिष्ठित व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। सामाजिक, आर्थिक, राजनैतिक, कला अनि धार्मिक जुनसुकै विधाका व्यक्तित्वहरूसँग चाहिँ सो क्षेत्रमा सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ। आजको बसाइमा हामीसँग नेपाली चलचित्र क्षेत्र, विशेषतः सांस्कृतिक क्षेत्रमा एउटा अलग्गै पहिचान बनाउनुभएका व्यक्तित्व हुनुहुन्छ। त्यसो त उहाँ राजनैतिक क्षेत्रमा पनि उत्तिकै दखल राख्नुहुन्छ। आज हामीसँग हुनुहुन्छ नेपाल सांस्कृतिक महासंघका केन्द्रीय अध्यक्ष तीर्थ थापा हुनुहुन्छ। हामी नेपाली चलचित्र क्षेत्र अनि त्यस्तै राजनीतिसँग पनि जोडिएर केही कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गर्छु। स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु,
सांस्कृतिक संस्थानबाट नै म सुरु गर्न चाहन्छु।
एकदम ओके।
के छ सांस्कृतिक संस्थानको अहिलेको अवस्था?
सांस्कृतिक संस्थान भन्दा पनि नेपाल सांस्कृतिक महासङ्घ यो नेपाली काङ्ग्रेसको शुभेच्छिक संस्था हो।
महासङ्घ, हजुर हजुर।
नेपाल सांस्कृतिक सङ्घ 2062 सालमा स्थापना भयो। स्वर्गीय गिरिजाप्रसाद कोइरालाज्यूको ले आवश्यकता ठानेर र 2008 सालमा बीपी कोइरालाज्यूले नेपाल सांस्कृतिक परिषद स्थापना गर्नुभयो। जसमा नेपालका वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्थ्यो र परिवर्तनका लागि संस्कृतिको आवश्यकता हुन्छ।
हजुर
त्यो कारणले सायद 8 सालमै स्थापना भएको यो संस्थालाई गिरिजाबाबुले यसलाई निरन्तरता दिनको लागि 2082 सालमा स्थापना गर्नुभयो र शुभेच्छिक संस्थाको मान्यता प्राप्त भयो।
हजुर। शुभेच्छिक संस्थाले पार्टीलाई गरेका योगदानहरू त देख्न सकिन्छ हामीले, होइन? तर पार्टीले शुभेच्छुक संस्थालाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ?
यथार्थमा के रहेछ भने मेरो यो 18-19 वर्षको अनुभव, नेपालमा संस्कृति भनेको सिर्फ गीत गाउने, नाच्ने, त्योभन्दा बाहेकको पक्ष होइन भन्ने किसिमको अब सोच रहेछ।
हजुर। हजुर
राजनीतिक व्यक्तित्वहरूमा ढुङ्गा हान्नै पर्ने, जेल जानै पर्ने, गाली गर्नै पर्ने, विरोध हुनै गऱ्यो पनि त्यो नेता भयो।
हजुर।
अब संस्कृति भनेको त सभ्यता हो, हाम्रो संस्कार हो, हामीले लगाउने होइन कपडाहरू होलान्, रीतिरिवाज हो, हाम्रो धर्म कर्म सँगसँगै भाषा, साहित्य, फाइन आर्ट्सका कुराहरू छन्, गीत सङ्गीत सबै हुन्छन्, यसमा अटाउँछ। हेर्ने दृष्टिकोण अलिक कमजोर छ।
हजुर।
यसको महत्त्व खासै होइन, मान्छे बटुल्ने एउटा यो एउटा चाहिँ समूह हो भन्ने किसिमको फिलिङ छ। त्यसले गर्दाखेरि पनि अब हामीले गरेका क्रियाकलापहरू जस्तो परिवर्तनका लागि त संस्कृतिको आवश्यकता हुन्छ।
हजुर।
अब मान्छेलाई जागरुक बनाउनु पर्यो, चाहे त्यो कविताबाट होस्, चाहे गीतबाट होस्, चाहे लेखबाट होस्, चाहे पत्रकारिताबाट पेपरमा निक्लेका चाहिँ पेपरका चाहिँ कुराहरूबाट होस्, मान्छेहरू जागरुक हुने कुराहरू के हो भन्दाखेरि चलचित्र होस्, यी विभिन्न विधाबाट मान्छे जागरुक हुन्छ, न्याय अन्यायको कुराहरू थाहा पाउँछ। हिजो बीपीले लेखेका उपन्यासहरू छन्, कथाहरू छन्, लेखहरू छन्, त्यहाँ पनि क्रान्ति थियो नि त। एउटा कुनै महिलाको अन्यायको बारेमा बोल्नु भएको थियो, उहाँले लेख्नु भएको थियो, ए यो महिलाको त अन्याय भएको छ यहाँ त न्याय हुनुपर्छ भनेर चाहिँ मान्छे जागरुक भयो नि।
हजुर।
त्यो सिलसिला सम्भवतः अहिले पनि त्यही नै हो।
हजुर। शुभेच्छुक संस्थामा नै आएमा धेरै शुभेच्छुक संस्थाहरू छन्, त्यसमा पनि नेपाल सांस्कृतिक महासङ्घलाई चाहिँ अलि उपेक्षा गरिएछ भन्ने त्यहाँ रहनुभएका पदाधिकारीहरूले गुनासो गर्दै आउनु भएको छ। तपाईँ अध्यक्षको हैसियतले चाहिँ यसलाई कसरी लिनुभएको छ?
एकदमै यो सही कुरा हो, गुनासोभन्दा पनि यथार्थ कुरा नै त्यही हो। किनभने सांस्कृतिक क्षेत्रमा लाग्ने व्यक्तित्वहरूले कहीँ पनि ठाउँ पाएको छैन, प्रतिनिधित्व छैन।
हजुर।
राजनीतिकमा के हुन्छ भन्दाखेरि जहाँ प्रतिनिधित्व, जस्तो नेपाली काङ्ग्रेस केन्द्रीय समितिमा सांस्कृतिक क्षेत्रको कोटै छैन, प्रतिनिधित्व नै छैन भनेपछि यो क्षेत्रको बारेमा बोल्ने त्यहाँ कोही पनि हुँदैन।
हजुर।
विद्यार्थी राजनीतिबाट आएको हुन्छ, विद्यार्थीकै कुरा गरेको हुन्छ, तरुणको राजनीतिबाट आएको हुन्छ, तरुणकै कुरा गरेको हुन्छ, महिला, आदिवासी आदि इत्यादि जति पनि सङ्घ संस्थाहरू छन्, विभिन्न चाहिँ वर्ग समुदायको चाहिँ एउटा सङ्गठनहरू छ, त्यो सङ्गठनले आफ्नो समूहको मात्रै कुरा गर्छ, तर सांस्कृतिक क्षेत्रको कुरा गर्ने त्यहाँ प्रतिनिधित्व छैन।
हजुर। हजुर।
यो नै सबैभन्दा चाहिँ उपेक्षा गरेको प्रमाण हो।
हजुर।
अब यो अब राज्यमा छ, राज्यमा जस्तो प्राज्ञिक प्रतिष्ठानहरू छन्, अब चलचित्रका चाहिँ बोर्डहरू छ, त्यसमा पेसागत संलग्नता चाहिँ छ राज्यबाट, त्यो पनि कार्यकर्तालाई भर्ना गर्ने चाहिँ एउटा चाहिँ परम्परा भएको छ। अब यथार्थ विज्ञहरू प्रतिष्ठानमा विज्ञ लैजाने प्रचलन कम भइसक्यो।
हजुर।
अब चलचित्र क्षेत्रमा पनि एउटा योग्य व्यक्तिहरू चाहिँ छनौटभन्दा पनि राजनीतिक एउटा चाहिँ कार्यकर्ताको रूपमा को आफ्नो हो भन्नेहरू चाहिँ अब त्यहाँ नियुक्ति गरिन्छ।
हजुर।
तर सत्य कुरा के छ भने यथार्थ व्यक्तिहरू, यसमा लागेका व्यक्तिहरूको प्रतिनिधित्व छैन। यो नै अब हामीहरूको चाहिँ यो क्षेत्रको सबैभन्दा उपेक्षा गरेको, अपमान गरेको यो चाहिँ आधार उदाहरण हुने
सांस्कृतिक महासङ्घले चाहिँ त्यो स्थान नपाइरहँदाखेरि चाहिँ तपाईँले लिड गरिरहनु भएको छ संस्थानलाई, कमजोरी कसको रह्यो त?
होइन। कमजोरी हामीहरूको पनि छ, नभएको होइन। कमजोरी यसलाई चाहिँ एकैचोटि हामीले राजनीतिक नेताहरूले कमजोरी अपमान गरे, त्यो संस्थाले गर्यो, राज्यले गर्यो भन्नुभन्दा पनि हामी पनि के कमजोर छौँ, हामी गहना हौँ, हामी सबैका साझा हौँ, साझा व्यक्ति भएपछि कुनै पार्टीमा लाग्नु हुँदैन भन्ने किसिमको भावना छ र व्यक्तिगत के अरे सम्पर्क बढी छ हाम्रो।
हजुर।
म राम्रो गायक भएँ, राम्रो लेखक भएँ, राम्रो छ नि अब चलचित्र कर्मी भएँ भने अथवा चाहिँ नाटककर्मी भएँ भने त्यसले के गर्यो भन्दाखेरि डाइरेक्ट चाहिँ नेतासँग सम्पर्क गर्यो। ओहो, यो मान्छे त मसँग सम्पर्क गर्यो, यो मुलुकको सबभन्दा राम्रो कलाकार, राम्रो साहित्यकार, यसलाई ठाउँ दिनुपर्छ भने चाहिँ संस्थागत चाहिँ एउटा चाहिँ डिलिङ भएन पार्टीभित्र है।
हजुर।
त्यो गर्ने क्रममा हामी लागेका छौँ। जस्तो अहिले हामी नेपाल सांस्कृतिक सङ्घ स्थापना भयो, हाम्रो 77 जिल्लामा सङ्गठन छ।
हजुर।
अब महासङ्घ भयो, हामीले विभिन्न विधागत संरचनाहरू तयार गरेका छौँ। जस्तो नाटकको सङ्घ छ, सङ्गीतको सङ्घ छ, भाषा साहित्यको सङ्घ छ, ललित कलाको सङ्घ छ, नृत्यको सङ्घ छ, वेशभूषा रीतिरिवाज संस्कृतिको सङ्घ छ। विभिन्न 10-11वटा हाम्रो चाहिँ संस्थाहरू छन्, महासङ्घभित्र आबद्ध संस्थाहरू छन्। यसले के गर्न सक्यो भने अब समूहगत विधागत एउटा सङ्गठन निर्माण हुने भयो। त्यसले आफ्नो आवश्यकताहरू, अब हामीलाई कहाँ अन्याय भयो, हामीले के पाउनुपर्छ, हामीलाई कहाँ कहाँ हाम्रो चाहिँ भाग, हाम्रो ठाउँ छ भन्ने कुराहरू व्यक्त गर्ने भए। त्यो व्यक्त गरिसकेपछि, छलफल गरिसकेपछि पार्टीभित्र हामीले यस्ता क्रियाकलापहरू लगिरहेका छौँ। हामी पार्टीका चाहिँ काममा क्रियाशील पनि छौँ। नेपाली काङ्ग्रेसका नीति निर्देशन अनुसार हामीले काम गरी पनि राखेका छौँ। र बिस्तारै बिस्तारै नेपाली काङ्ग्रेसभित्र पनि, जस्तो हामीलाई नेपाली काङ्ग्रेसले पनि महाधिवेशन, नेपाली काङ्ग्रेसको एउटा ठुलो एउटा चाहिँ अब संस्था, एउटा चाहिँ समूह महाधिवेशन छ। त्यो महाधिवेशनको प्रतिनिधि दिनु पनि ठुलो कुरा हो। महाधिवेशन महासमिति सदस्य दिइरहेको छ।
म त्यो लोकतन्त्र प्रेमी अब काङ्ग्रेससँग समर्थित कलाकार रङ्गकर्मीसँग नै फर्किन्छु। उहाँको व्यक्तिगत पहुँचका आधारमा चाहिँ केन्द्रसम्म पुग्नुभयो। उहाँले चाहिँ त्यो संस्थानलाई नै क्रस गरेर आफ्नो व्यक्तिगत सम्पर्क बढाइदिनाले संस्था चाहिँ त्यो जुन लचक हुनपर्ने थियो त्यो हुन नसकेकोतिर तपाईँ लक्षित हुँदै हुनुहुन्थ्यो।
छ।
त्यो टेरिटोरी लक चाहिँ तपाईँले हाँक्दै गर्दाखेरि, तपाईँले अध्यक्षता ग्रहण गर्दै तपाईँले त्यो संस्थालाई हाँकिरहँदाखेरि चाहिँ टेरिटोरी लक चाहिँ किन गर्न सक्नु भएन कलाकारको?
यसमा के रहेछ भने सुरुमा हामी स्थापना गर्दाखेरि सबै सांस्कृतिक कर्मीहरूलाई इन्भल्भ गर्न सकिएन।
हजुर।
किन सकिएन भन्दाखेरि पार्टीमा लाग्नु हुँदैन भन्ने किसिमको हामीसँग त्यो फिलिङ अहिले पनि छ। त्यो कारणले के भयो भने एकदमै यो क्षेत्रमा लाग्ने एकदमै जीवन बिताएका व्यक्तित्वहरू पार्टीसँग एट्याच हुन चाहेन।
हजुर।
त्यति बेला के भने यसमा शुभेच्छा राख्ने व्यक्तिहरू, गीतसँग शुभेच्छा राख्ने, भाषा साहित्यसँग शुभेच्छा राख्ने, लेख्ने होइन, त्यस्ता व्यक्तिहरू पनि हामीसँग इन्भल्भ भयो।
हजुर।
ती कस्तो व्यक्तिहरू इन्भल्भ भयो भन्दाखेरि ती राजनीतिकसँग सम्बन्ध भयो, तरुण पनि भयो, युवा पनि भयो, महिला पनि भयो। ती व्यक्तिहरूलाई के छ भने यहाँबाट खुड्किलो भर्याङ बनाउने सजिलो भयो। जस्तो हामीसँग बसेर यो संस्थामा लाग्ने साथीहरू मन्त्री पनि भइसक्यो, यो साथीमा लाग्ने साथीहरू माननीय पनि भइसके, यो साथीमा लाग्ने साथीहरू केन्द्रीय सदस्य पनि भएको छन्।
हजुर। हजुर।
तर यसलाई आधार मानेर भएन कि यसको भर्याङ बनायो र चाहिँ जिल्ला अथवा चाहिँ पोलिटिकली हिसाबले अथवा राजनीतिक हिसाबले नै उनीहरू चाहिँ त्यो ठाउँमा पुग्यो।
हजुर।
पार्टी सभापति पनि भएको छ, मेयर पनि भएको छ, उपमेयर पनि भएको छ, थुप्रै नपाएको होइन, तर सांस्कृतिक क्षेत्रबाट आएको भन्ने भावना यसलाई प्रयोग गरेर पनि उसले भनिदिएन।
हजुर।
त्यो नै सबभन्दा विडम्बना हो, एउटा कुरो। दोस्रो कुरो हाम्रो प्रयास त छ नि त। आज हामी सङ्घबाट महासङ्घ भयौँ, महासङ्घबाट 10-12वटा चाहिँ हामीले संस्था संरचनाहरू तयार गऱ्यौँ, विधागत सङ्घहरू स्थापना गऱ्यौँ। 77 जिल्लाको सट्टामा हामीले पालिका गठन गर्दैछौँ। अहिले पालिकासम्म हामी पुग्दैछौँ, संरचनाहरू त्यहाँ पुर्याउँदैछौँ। यसको मतलब के हो भने जति सङ्गठित हुँदै गयो त्यति हाम्रा कुराहरू सुनिन्छन् भन्ने एउटा डेमोक्रेटिक आधार पनि हो। त्यो बोल्नु पनि पऱ्यो नि त।
हजुर।
यसमा समूह छ, यसमा व्यापक चाहिँ एउटा चाहिँ निकायहरू रहेछन्, विधागत संरचनाहरू रहेछन् भन्ने कुराको विश्वास पनि पार्टीले लिँदैछ। मलाई लाग्छ एक दिन त्यो हामीले हाम्रो अधिकार पाउँछौँ, हाम्रो सम्मान हुन्छ, सुरक्षित हुन्छौँ हामी, हाम्रो पहिचानको बारेमा चाहिँ सबै पक्षले बुझ्दछ र यसलाई सही ठाउँ दिनुपर्छ अथवा प्रतिनिधित्व गराउनुपर्छ। हामीले केन्द्रमा मात्र होइन कि राज्यमा पनि प्रतिनिधित्व गर्नुपर्छ, सांसद पनि बनाउनुपर्छ, टिकट पनि दिनुपर्छ, प्रदेशमा पनि जानु दिनुपर्छ, जिल्लामा पनि दिनुपर्छ भन्ने कुरोको भावना चाहिँ नि अब बिस्तारै विकसित हुँदैछ। यो हामीलाई आशा छ।
अघि हामी अफलाइन कुरा गर्दा सांस्कृतिक महासङ्घका आगामी योजना चाहिँ भन्नुभएको थियो, म त्यतातिर जान्छु। त्योभन्दा अगाडि मैले सोध्न चाहेँ, कतिको सक्रिय सांस्कृतिक महासङ्घ?
होइन, सक्रिय छ सांस्कृतिक महासङ्घ, सक्रिय छ।
हजुर।
सक्रिय किन पनि छ भन्दाखेरि मलाई लाग्छ नेपाली काङ्ग्रेसका विभिन्न क्रियाकलापहरूमा सांस्कृतिक महासङ्घको उपस्थिति एकदमै सम्मानजनक हुन्छ हरेक समय। र नेपाली काङ्ग्रेसले गरेका राष्ट्रिय कार्यक्रम हुन्, प्रादेशिक कार्यक्रम हुन्, जिल्ला स्तरीय कार्यक्रम हुन्, ती सबैमा सहभागिता चाहिँ सांस्कृतिक महासङ्घको सांस्कृतिक कर्मीहरूको छ। र हामीले नेपाली काङ्ग्रेसलाई अझ विश्वास दिलाउनको लागि आफ्नो क्रान्तिकै रूपमा भनौँ, आफ्नो हाम्रो मागकै रूपमा भन्न पनि सक्छु म। अब अहिले हामीले विभिन्न विधागत एउटा चाहिँ हिसाबले हामी देशैभरि जाँदैछौँ। नेपाली काङ्ग्रेसको आजसम्म प्राप्त गरेका कुराहरू, नेपाली काङ्ग्रेसले गरेका चाहिँ यो नेपालका लागि गरेका चाहिँ विभिन्न विकासका कुराहरूलाई चाहिँ साङ्गीतिक रूपमा देशैभरि जाने हिसाबले पनि विमलराज छेत्रीको चाहिँ एउटा नेतृत्वमा हामी देशैभरि जाँदैछौँ।
हजुर। तपाईँको विधाकै कुरा गरौँ, विधागत संरचना चाहिँ कसरी तयार गर्नुभएको छ?
विधाको संरचना त अब जस्तो सङ्गीत भनेपछि एउटा सङ्गीतमा लोक सङ्गीत पनि भयो, आधुनिक सङ्गीत पनि भयो, त्यो सङ्गीतकारहरू गीत गाउने, के अरे गीत गाउने र लेख्ने बजाउनेहरू सङ्गीत क्षेत्रमा गयो, चलचित्रमा काम गर्ने चलचित्रसँग सम्बन्धित व्यक्तिहरू चलचित्र सङ्घ भयो, भाषा साहित्य गीत होइन लेख्ने भयो, लेख लेख्ने भयो, उपन्यास लेख्ने, यस्ता भाषा साहित्यको भाषा साहित्य सङ्घ भयो।
हजुर।
अब फाइन आर्ट्समा चाहिँ ललित कला छ, चित्रकला छ, ललित कलामा चाहिँ चित्रकला छ, मूर्तिकला छ, विभिन्न चाहिँ त्यहाँ पनि विभिन्न विधाहरू छन्, त्यसको ललित कला सङ्घ भयो।
हजुर।
अब रङ्गकर्मीहरू नाटकमा लाग्ने रङ्गकर्मी सङ्घ भयो, नाट्य सङ्घ छ।
हजुर।
त्यसै गरेर नृत्य नाच्नेहरूको एउटा समूह छ, त्यो नृत्य सङ्घ भयो। अब धर्म संस्कृति परम्परामा लाग्ने, वेशभूषामा लाग्ने त्यो अर्को सङ्घ भयो। यसरी विधागत हामीले चाहिँ पेसा कुन विषयवस्तुमा लागेको छ त्यहीसँग सम्बन्धित एउटा विधा हामीले बनाएको छौँ।
यी विचारधारा मिल्ने कलाकर्मीहरू चाहिँ कति पर्सेन्ट जति समेटेको छु भन्नुभएको छ यो विधागत संरचना बन्दै गर्दाखेरि?
अब राम्रो छ अहिले चाहिँ वास्तवमा हामीले विधागत संरचनामा चाहिँ केन्द्रीय स्तरमा मात्रै हाम्रो चाहिँ संरचना छ। जस्तो चाहिँ हामी त्यहाँ जिल्लामा जान सकेका छैनौँ, हामी पालिकामा जान सकेका छैनौँ, प्रदेशमा पनि जान सकेका छैनौँ।
हजुर।
तर यो केन्द्रीय स्तरबाट जुन स्थापना भएको चाहिँ विधागत संरचना छ त्यो मलाई लाग्छ अब दुईवटा या तेस्रो अधिवेशनसम्म त्यो पालिकासम्म पुग्छ।
यसमा पनि तपाईँका नेपाली काङ्ग्रेससँग आस्था राख्ने कलाकर्मीहरू जो जति हुनुहुन्छ, मैले जोड्न चाहेको धेरै असन्तुष्ट पनि देखिन्छ, चोक चोकमा बसेर गफ गर्ने ती कलाकर्मीहरू पनि छन्, तिनीहरूलाई समेट्न चाहिँ कस्तो रणनीति बनाउनु भएको छ तपाईँले?
होइन, अधिकांश अब एउटै कुरो के रहेछ भने सबभन्दा ठुलो कुरो सम्मानको कुरा हुँदो रहेछ। एउटा कुरो सम्मान, दोस्रो कुरो सुरक्षा, त्यसपछि गएर पहिचानको कुरा हुन्छन्।
हजुर।
नेपाली काङ्ग्रेससँग आबद्ध सांस्कृतिक कर्मीहरू, कलाकारहरू जहाँ गल्ली चोकमा विभिन्न ठाउँमा अब यो असन्तुष्टिको कुराहरू, प्राप्त गर्न नसकेको कुराहरू, केही गर्न नसकेको कुराहरू, यो हाम्रो नेपालीहरूको चाहिँ स्वभाव पनि भइसक्यो कि कुरा काट्ने, काम नगर्ने, कुरा काट्ने, यसले यस्तो गर्यो उस्तो गर्यो, यो भएन त्यसो भएन।
हजुर।
त्योभन्दा पनि यी मैले अघि भने नि त्यो त छँदैछ, एउटा परम्परा नै भइसकेको छ, हाम्रो संस्कार नै भइसकेको छ कुरा काट्ने।
हजुर।
तर पहिचान, सम्मान र सुरक्षाको आवश्यकता छ नि नेपाली काङ्ग्रेसले मलाई लाग्छ दिएको जस्तो मलाई थाहा छैन, किनभने संस्थागत निर्णय काङ्ग्रेसबाट आजसम्म भएको छैन। जस्तो प्रज्ञा प्रतिष्ठानहरू 3वटा छन्, त्यो ठाउँमा 29 जना व्यक्तिहरू त स्रष्टाहरू त मुख्य सचिव, राज्य मन्त्री र सहायक मन्त्री सरहको चाहिँ सुविधा खाएर बसिरहेको छ।
हजुर। हजुर।
अहिलेको कन्डिसनमा मलाई लाग्छ दुई कार्यकाल भयो, नेपाली काङ्ग्रेससँग आबद्ध एकजना मान्छे पनि त्यहाँ नियुक्ति छैन। अब चलचित्र विकास बोर्डै नियुक्ति गर्छ, अब को गर्छ त्यो संस्थाको थाहा हुँदैन, हामीलाई थाहा हुँदैन, नियुक्ति गरिदिन्छ उसले संस्थाको। किनभने संस्थामा किन लाग्ने भन्दाखेरि यही कारणले लाग्ने त हो नि, नियुक्तिको लागि लाग्ने हो, सम्मानको लागि लाग्ने हो। मान्छेलाई त या त सम्मान चाहियो, जोसँग छ त्यसलाई सम्मान चाहिन्छ, जोसँग छैन सुरक्षा चाहियो, रोजगारी दिनु सक्नु पऱ्यो नि त।
म फोकस हुन चाहेको अध्यक्षज्यू, तपाईँले चाहिँ कतिको समेट्न सक्नु भएको छ?
होइन, हामीले समेट्न
चलचित्रमा सक्रिय हुने र पार्टीमा आस्था राख्ने धेरै साथीहरू बाहिर पनि रहनुभएको हामी पाउँछौँ।
छ त्यसमा मैले नकार्न समेट्न सक्ने कुरा भन्दाखेरि मैले गर्ने भन्दा पनि त्यो राज्यसँग पुर्याउन सक्ने कुरा हो, पार्टीभित्र पुर्याउने हो।
हजुर।
अब पार्टीले मैले अघि नै भनिहालेँ, अब चाहिँ नि यो क्षेत्र भनेको मजबुत क्षेत्र रहेछ, यसको आवश्यकता रहेछ भन्ने महसुस गर्दैछ।
हजुर।
अब आगामी मलाई लाग्छ अब आगामी कुनै पनि क्रियाकलापमा हामीलाई सोध्छ पार्टीले, त्यस किसिमको वचन पनि पाइराखेका छौँ हामीले। अहिले हरेक क्रियाकलापमा हामीलाई चाहिँ बोलाउन पनि थालेको छ होइन।
हजुर।
जस्तो अहिले चाहिँ अब विभागहरू पनि गठन गरिरहेको छ, त्यो विभाग र हाम्रो पनि सायद अब कोअर्डिनेसन होला, आशा गरौँ।
यो भन्दै गर्दाखेरि त म सांस्कृतिक महासङ्घमै जोडिएँ, जहाँ तपाईँले अध्यक्षता ग्रहण गरिरहनु भएको छ, संस्थालाई हाँकिरहनु भएको छ। तपाईँले एउटा आरोप लाग्ने गर्छ कि तीर्थ थापाले चाहिँ आफ्नो पकेटभित्रका व्यक्तिहरूलाई चाहिँ संस्थानमा भर्ती गरायो, ए भाषा मैले उहाँहरूकै भने होइन, के भन्नुहुन्छ यो आरोपलाई चाहिँ?
यसलाई अब आरोप त स्वाभाविक रूपमा लाग्छ नै, तर यथार्थमा जो काम गर्छ नि त्यो काम गर्ने साथीहरू छँदैछन्।
हजुर।
विरोध भन्ने कुरा विरोध भएन भने काम गर्नेकै विरोध हुने हो, जहाँ काम हुन्छ त्यहाँ विरोध हुन्छ होइन।
हजुर।
मैले अघि नै श्वेताजीले भनिसक्नु भएको छ कि गल्लीमा बस्ने, भट्टीमा बस्ने, पसलमा बसेर कुरा काट्ने मान्छेहरू थुप्रै हुन्छन्, के हो यथार्थ कुरा त्यही नै हो। जसले काम गर्दैन त्यो कुरा काट्छ, काम गर्नु पऱ्यो उसले प्राप्त गर्छ भन्ने विश्वास छ मलाई।
हजुर।
मैले त्यस किसिमको अन्याय चाहिँ गरे जस्तो लाग्दैन।
सांस्कृतिक महासङ्घले चाहिँ धर्म, संस्कृति र सांस्कृतिक क्षेत्रमा भनौँ न के काम गरिरहेछ अहिले?
अब सांस्कृतिक क्षेत्रमा धर्म संस्कृतिको बारेमा जस्तो हामीले अब उदाहरणको लागि मैले रिसेन्ट कुरा गर्दैछु, जस्तो अब बङ्गलादेशमा भर्खरै मात्रै ठुलो राजनीतिक परिवर्तन भयो, त्यहाँ हिन्दूहरूको विशेष गरी हिन्दू अल्पसङ्ख्यक चाहिँ बुद्धिस्टहरूको लाई चाहिँ अब होइन दुःख दिने कामहरू, हिंसात्मक कार्यहरू भइरहेको छ, त्यहाँ चाहिँ एउटा मानव अधिकारको चाहिँ हनन भइरहेको छ।
हजुर।
त्यसको बारेमा पनि हामीले चाहिँ यो प्रेस रिलिज गरिसकेका छौँ। त्यसको विरोधको लागि पनि अहिले प्रधानमन्त्री, परराष्ट्र मन्त्री र बङ्गलादेश होइन एम्बेसीमा पनि हाम्रो जाने भर्खरै मात्रै हामीले कार्यक्रम गर्दैछौँ।
हजुर।
त्योभन्दा बाहेक अब यो क्षेत्रको महत्त्व के हो, यसको आवश्यकता किन छ भन्ने कुराहरूको चाहिँ हाम्रा चाहिँ लेखहरू, विचारहरू पनि पार्टीसँग हामीले होइन अब हामीले सर्कुलेसन गरिरहेका छौँ। अब बिस्तारै बिस्तारै यो सबै कुराहरू एकैचोटि प्राप्त हुने रहन्छ, एकैचोटि सबै कुरा देखिने पनि रहन्छ, हामीले के गरेका छौँ भन्ने कुरा पब्लिसिटीको कुरा पनि रहेछन्। जस्तो आज यहाँले मौका दिनुभयो यो टेलिभिजनमा होइन, यसले पनि हामीले गरेका क्रियाकलापहरू के रहेछ भन्ने कुरा जानकारी भयो। अब यो सामाजिक सञ्जालको महत्त्वपूर्ण भूमिका पनि हुँदो रहेछ। अब यसमा पनि हामीले विगतमा गरेका कुराहरू, अब भोलि गर्ने कार्यक्रमहरू, अहिले भइरहेका कुराहरू पनि हामी बिस्तारै हाम्रा चाहिँ माध्यमबाट यिनै के अरे संसारका माध्यमबाट व्यक्त गर्ने, प्रस्तुत गर्ने, देखाउने हाम्रो योजना छ।
हजुर। यी रहे पार्टीगत संरचनामा एउटा सुवेक्षित संस्थाको रूपमा काम गरिरहेका विषय एकातिर रहे।
हजुर, विषयहरू
अब म चलचित्र क्षेत्रसँग जोडिन्छु।
एकदम।
तपाईँ चलचित्र निर्देशक पनि। चलचित्र क्षेत्रमा चाहिँ सांस्कृतिक सङ्घ यो महासङ्घको प्रभाव कस्तो पार्नु भएको छ?
अब चलचित्र सङ्घ छ अहिले, त्यो चलचित्र सङ्घले चाहिँ त्यहाँभित्र साथीहरूलाई चाहिँ समेट्ने एउटा जमर्को गरिराखेको छ। मैले अघि नै भनिसकेँ सुरुमा पनि के छ भने हामी सबै साझा हौँ, हामी पार्टीसँग आबद्ध हुनु हुँदैन, हामीले सबैको विचारलाई एकसाथ गरेर लैजानुपर्छ भन्ने किसिमको भावनालाई चाहिँ अलिकति डाइभर्ट आवश्यकता पनि रहेछ है।
हजुर।
हामी राजनीतिक क्षेत्र नछिरेनौँ भने हामीले सम्मान पाउँदो रहन्छौँ, हाम्रो अधिकार प्राप्त हुँदो रहन्छ।
हजुर।
अब हामी कम्तीमा पनि कुनै न कुनै विचारसँग विचार भएका पार्टीसँग छिर्नुपर्छ भन्ने भावनाहरू विकसित हुँदैछ। चलचित्रका साथीहरू पनि हामीसँग आबद्ध हुने क्रम जारी छ, बढ्दो छ।
म चलचित्र विकास बोर्डसँग थोरै जोडिन चाहेँ। केही समय अगाडिसम्म चाहिँ अब पार्टीगत त्यहाँ नियुक्तिहरू हुने गर्थे। त्यो हुँदासम्म चाहिँ कुनै पनि जुनसुकै पार्टीका पनि भातृ सङ्गठनहरू हुन्, सक्रिय नै देखिन्थे आफ्ना मान्छे भर्ती गराउनका लागि।
पक्कै स्वाभाविक।
तर पछिल्लो समयमा स्वस्थ प्रतिस्पर्धा छ एकातिर, भित्र बाटो जे जे भए पनि त्यति बेलामा योग्य व्यक्तित्व स्थानमा पुर्याउनका लागि चाहिँ सङ्गठनले त्यो उत्पादन प्रक्रियामा चाहिँ ध्यान दिएको छ कि दिएको छैन?
होइन, यो यसमा एकदमै एकदमै क्लियर कुरा र हामीहरूको मैले आज भन्नै पर्छ यो कुरा, सत्य कुराहरू बोल्नै पर्छ। र हामीले लिखित रूपमा पार्टीलाई दिएका छौँ र सम्बन्धित मन्त्रीलाई समेत कम्तीमा पनि तपाईँकै मान्छे राख्नुहोस् अहिलेलाई, तर संस्थालाई सोधिदिनुहोस्।
हजुर।
किनभने चलचित्रको बारेमा चलचित्र कर्मीको नाताले पनि हाम्रो एउटा संस्था पनि छ, त्यसमाथि पनि म स्वयं पनि चलचित्रकर्मी भावनाले चलचित्रको नियुक्तिमा, चलचित्रसँग सम्बन्धित कुराहरूमा, नीति निर्माण गर्ने कुरामा कम्तीमा हामीलाई सोधियोस्, पार्टीगत भए पनि सोधियोस्, राज्यले नसोध्ला, किन राज्य त कसको उसो, कहिले काङ्ग्रेसको होला, कहिले एमालेको छ, कहिले माओवादीको हुनसक्छ, त्यहाँबाट नसोधिए पनि पार्टीबाट सोधिनुपर्छ भन्ने कुराको आवाजहरू लिखित रूपमा पनि हामीले बारम्बार दियौँ।
हजुर। हजुर। हजुर।
तर विडम्बना के छ भन्दाखेरि नियुक्ति गर्ने बेलामा अब कहाँबाट हुन्छ थाहा हुँदैन, अब भइदिन्छ, अब त्यसको विरोध गरिराखेका छौँ। एक दिन यसको सफल, हामी सफल हौँला भन्ने विश्वास छ, त्यही नै छ, त्योभन्दा बढी
तपाईँहरूलाई माथिल्लो तहले विश्वास नगरेको भन्ने कि नभन्ने?
यसलाई विश्वास नगरे भन्नु मैले अघि नै भनिहालेँ नि त। मैले के भने भने यो क्षेत्र भनेको गीत गाउने र नाच्ने मात्रै हो, मान्छे बटुल्ने मात्रै हो, त्यो अवधारणा अहिले पनि छ, ह्याङ छ त्यो पार्टीभित्र।
हजुर। हजुर।
र हामीले सत्तामा पुगिसकेपछि हाम्रै मान्छेलाई जानुपर्छ, मेरै खल्तीको मान्छे जानुपर्छ, मेरै वरपरको मान्छे जानुपर्छ भनेको पार्टीभित्र यो विकृति त छ नि त।
हजुर।
त्यसले हामीलाई सहज बनाएको छैन नि। किन आज नेपाली काङ्ग्रेस माथि जानुको सट्टा तल गइरहेको छ? यो परम्परा तोड्नुपर्ने आवश्यकता छैन। सब दासहरूको पार्टी भइरहेको छ अहिले, दासत्वबाट मुक्त कहिले हुने
हजुर।
होइन? सत्य व्यक्तिहरू, यथार्थ व्यक्तिहरू, विज्ञ व्यक्तिहरूलाई कसरी ठाउँ दिने? मूल्याङ्कनको अवधारणाहरू के हो पार्टीभित्र छैन। त्यो गर्नुपर्छ भन्ने मान्यताका कुराहरू चाहिँ हामीले गरिरहेका छौँ, तर भएको छैन। अब हुनुपर्छ, गराउँछौँ भन्ने चाहिँ अठोट चाहिँ छ हामीसँग।
हजुर। यो हरेक पार्टीमा यी समस्याहरू देखिन्छन् क्या, सबैका जनगुनासाहरू हुन्छन् होइन, कार्यकर्ताका गुनासा हुन्छन्।
छन्, हुन्छ हुन्छ
काङ्ग्रेसमा चाहिँ एकदमै धेरै बढी देखिन्छ। यसलाई चिर्नका लागि चाहिँ तपाईँहरू त्यस्तो केही, तपाईँ त राजनीतिज्ञ पनि हुनुहुन्छ होइन?
होइन। म एउटा सानो उदाहरण दिन्छु है। मैले जसो यो अघिल्लो पटक संयुक्त के अरे माओवादीसँग मिलेर चाहिँ चुनाव लड्यो, सबभन्दा ठुलो पार्टी काङ्ग्रेस भयो, अनि धोका पायो, माओवादीले धोका दियो।
हजुर।
तैपनि मैले हाम्रो आदरणीय सभापतिज्यूकोमा, सम्बन्धित नेताजीहरूकोमा प्राज्ञिक गठन हुँदैछ, प्रज्ञा प्रतिष्ठानको गठन हुँदैछ, त्यहाँ कम्तीमा पनि 100 जना जति व्यक्तिहरू नियुक्ति हुन्छ, 29 जना त अब मैले भनिहालेँ अघि नै सुविधायुक्त नियुक्ति हुन्छ।
हजुर।
यसमा कम्तीमा पनि यो क्षेत्रमा एक दुईजना प्रतिनिधित्व हामीलाई चाहिन्छ। मैले बारम्बार गएर भने, रातारात नियुक्ति गरिदियो, त्यहाँ एकजना डेमोक्रेटिक मान्छे आएन। त्यो हाम्रो अवसर थिएन, हाम्रो मन्त्री थिएन त्यो बेलामा। तर मन्त्री हाम्रै हुँदा पनि हामीलाई सहज चाहिँ छैन, मैले भन्नै पर्छ। यदि संस्कृति मन्त्री हाम्रै भए पनि हामीलाई चाहिँ सहज छैन।
हजुर।
यो परम्परा तोड्नु हाम्रो एउटा चाहिँ दायित्व छ, अहिले हामी त्यसमा लागिरहेका छौँ। जस्तो अहिले पनि अब संस्कृति मन्त्री हामीसँग हुनुहुन्छ नि, हाम्रै मन्त्री हुनुहुन्छ, नेपाली काङ्ग्रेसकै हुनुहुन्छ, युवा हुनुहुन्छ, आशा गरेको व्यक्ति हुनुहुन्छ।
हजुर। हजुर।
बद्री उहाँलाई म दुई तिनपल्ट गएर भेटिसकेँ। अब उहाँलाई सायद अब यो विभिन्न घटनाले भेट्ने अब क्रम पनि गाह्रो भएको छ होला। अब समय लिएर एउटा युवासँग हामीले आशा भरोसा गरेका छौँ, त्यहाँभित्रका विकृतिहरू, ती प्रतिष्ठानहरूले गर्ने क्रियाकलापहरू, काम के हो, गर्नुपर्ने के हुन्, राज्यले गरेको छ कि छैन, र उहाँ अन्तर्गत रहेका विभिन्न अरू मठ मन्दिर होलान्, छैन, अब लुम्बिनी विकास छ, पशुपति विकासको छ होला, विभिन्न चाहिँ मन्दिरहरू होलान्, मठहरू, मुस्लिम मस्जिदहरू होलान्, यी विभिन्न निकायहरूमा राज्यले त्यसमाथि पनि नेपाली काङ्ग्रेस सरकारमा संस्कृति मन्त्री भएको बेलामा महत्त्वपूर्ण काम गर्नुपर्छ, उदाहरणीय काम गर्नुपर्छ भन्ने कुराहरू सुझाव हामीले दिइरहेका छौँ।
हजुर।
अब रिलेन्ट पनि दिँदैछौँ हामीले।
त्यो माथिल्लो तहले सुनेन भनेर तपाईँहरूले गुनासो गर्दै गर्दा चाहिँ तपाईँहरूको तहमा चाहिँ तहभित्र भएको आन्तरिक द्वन्द्वले चाहिँ, द्वन्द्वको प्रभावले चाहिँ यो भयो भन्ने तपाईँले फिल हुन्छ कि हुँदैन?
होइन, त्यो पनि कता कता छ, नभएको होइन। त्यसलाई पनि मैले अब यो होइन, यो यसले यो आन्तरिक द्वन्द्वले यस्तो रिजल्ट त्यो पनि छ, तर त्यो सुनवाई अब कम हुँदैछ, त्यो सुनवाई चाहिँ अब कम हुँदैछ।
यसलाई यो तपाईँहरूको त्यो व्यवस्थापनलाई चाहिँ अलिकति जुट्नुपर्ने देखिन्छ कि?
अहिले जुन गर्दा अधिवेशन गर्दैछौँ हामीले, तेस्रो अधिवेशन गर्दैछौँ।
हजुर।
अधिवेशन गरिसकेपछि पक्कै पनि मजबुत संस्थाको रूपमा आउँछ यो, किनभने अहिले भनेको हामी अब 8-9 वर्ष भइसक्यो अधिवेशन गर्न नसकेको। अधिवेशन गर्नकै लागि पनि पार्टीले हामीलाई सहयोग गरिरहेको छैन, नेपाली काङ्ग्रेसले गरेकै छैन, सहयोग गरेको छैन। गर्नुपर्छ भन्छ तर सहयोग गर्दैन, होइन? किन
फेरि साथीहरू के भन्नुहुन्छ, अधिवेशन नहुनुमा चाहिँ तीर्थ थापाकै रोल छ भन्ने पनि सुनिन्छ नि फेरि।
अब त्यो भन्नेले त भनिहाल्छ, त्यसलाई त कुनै आपत्ति मान्नुपर्ने जरुरत छैन।
हजुर।
अब अधिवेशनको लागि त मैले पालिका गठन भइरहेको छ, पालिकाको संरचना सहज छैन, त्यहाँको जिल्ला सभापतिले हामीलाई सहयोग गर्नु पर्यो, क्षेत्रीय सभापतिले सहयोग गर्नुपर्छ, पालिकाका सभापतिहरूले सहयोग गर्नुपर्छ। कुन चाहिँ सभापतिहरूले ल यो अधिवेशन गर्नुपर्छ भनेर चाहिँ भनेको त रेकर्डै छैन, तर हामी गएर गरिरहेका छौँ, हामीले त गरिरहेका छौँ, धेरै ठाउँमा गरिसक्यौँ, 8-9वटा त जिल्लै अधिवेशन गरिसक्यौँ।
हजुर। हजुर।
यो क्रम त सुरु भएको छ नि त। हामी एक्लै र तीर्थ थापाले गर्न सकेन भन्दा तीर्थ थापाले त गरिरहेको छ नि त, एक्लै भए पनि छैन र।
हजुर।
त्यो हेर्नु पर्यो, यो भोलि देखिने कुरा हुन्, यो लुकाएर लुकिने कुरा होइन। गर्ने नगर्ने कुरा त समयले बताउने हो, रिजल्टले दिने हो।
सांस्कृतिक महासङ्घको विधानले के भन्छ?
अध्यक्षताको लागि?
अब विधानले त अब चुनावै गर्नुपर्छ। यो महासङ्घको विधान त भर्खर नै आएको हो। महासङ्घको विधानमा पनि धेरै त्रुटिहरू छन्। नेपाली काङ्ग्रेसको चाहिँ एउटा समूहले बनायो भारतीय स्वदेशी संस्थाको। अब हामीहरूको विधागत विभिन्न चाहिँ पेसासँग सम्बन्ध, विधागत संरचनाको चाहिँ आधारमा बनाएको छैन।
हजुर।
हामीले त्यसको पनि संशोधनको लागि प्रस्ताव हामी कमिटी बनाएको छौँ। विभिन्न चाहिँ सङ्घहरू चाहिँ विधान बनाउने कमिटी बनाएको छौँ।
हजुर।
अब यो काम भइरहेको छ, त्यो टेबलहरू त हाम्रो भइरहेको छ नि। र मलाई लाग्छ अब 6 महिनाभित्र हामी अधिवेशन गर्छौँ।
अध्यक्षताको लागि चाहिँ
अध्यक्ष त अब मैले अब 18-19 वर्ष
मैले विधानमै गएँ। अध्यक्ष हुनका लागि नजान्ने हामीलाई हेर्ने दर्शकहरूले पनि थाहा पाउन्, चलचित्रकर्मीहरू कतिलाई पनि थाहा नहुन सक्छ। नेपाल सांस्कृतिक महासङ्घको केन्द्रीय अध्यक्ष हुनका लागि विधानले के भन्छ?
के भन्छ भने विधानले के भन्छ भने नेपाल सांस्कृतिक सङ्घको अध्यक्ष, महासङ्घको अध्यक्ष हुनुको लागि कम्तीमा 10 वर्ष नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य भएको हुनुपर्छ, नम्बर 1।
हजुर।
र कम्तीमा एक कार्यकाल पदाधिकारी भएको हुनुपर्छ, नम्बर 2।
हजुर।
अब यो दुईवटा भयो पदाधिकारी।
एक कार्यकाल पदाधिकारी भन्नाले कुन कुन संस्थामा जस्तै?
यो अहिले जो छ नि, तेस्रो केन्द्रीय सदस्य दुई पटक अनि कम्तीमा दुई पटक भइसकेको हुनुपर्छ यही संस्थाको, अथवा योभन्दा बाहेकको मान्छे पनि हुनसक्छ।
हजुर। हजुर।
त्यो के हो भन्दाखेरि अन्य सङ्घ संस्थासँग आबद्ध भएर 25 वर्ष सेवा गरेको मान्छे पनि हुनसक्छ।
हजुर।
जस्तो महिला सङ्घ पनि हुनसक्यो, तरुण दलको पनि हुनसक्यो, अब आदिवासी जनजातिको पनि हुनसक्यो, किसानसँग पनि हुनसक्यो, भनेर अरू भातृ स्वदेशी संस्थाका व्यक्तिहरू पनि यो संस्थामा आबद्ध हुन सक्छन्।
हजुर।
त्यसको लागि चाहिँ 10 वर्ष क्रियाशील सदस्य त हुनै पर्यो, तर त्यो महिलासँग 25 वर्षको योगदान हुनु पर्यो, त्यहाँ पनि पदाधिकारी केन्द्रीय सदस्य हुनु पर्यो। त्यो चाहिँ नि अलि फरक, यो मिस्टेक भएको छ। यो चाहिँ अब हामीले यो सुधार्नुपर्ने कुराहरू छन्।
भनेपछि ऊ राजनीतिक र सङ्घ संस्थासँग आबद्ध हुनु पर्यो, तर संस्कृति र चलचित्र क्षेत्रसँग सम्बन्धित हुन परेन।
संस्कृति त हुनै पर्यो होइन, चलचित्र मात्रै होइन, तपाईँको भाषासँग सम्बन्धित हुनु पर्यो, ललित कलासँग सम्बन्धित हुनु पर्यो, वेशभूषासँग सम्बन्धित हुनु पर्यो, नाट्यसँग सम्बन्धित हुनु पर्यो, सङ्गीतसँग हुनु पर्यो, गायकसँग हुनु पर्यो, बजाउने पनि हुन्छ, नाच्ने पनि हुन्छ।
हजुर।
यो विधासँग त अनिवार्य हुनै पर्यो, हुनै पर्यो, यो विधा त हुनै पर्यो।
ऊ त्यता ऊ सक्रिय हुनै पर्यो त्यतातिर। अब म तपाईँको व्यावसायिक पाटोतिर आएँ।
ल ओके।
चलचित्र निर्देशन गर्नु, पछिल्लो समय निर्देशन गर्नुभएको चलचित्रमै जोडिएँ म। कुन थियो त्यो चाहिँ?
मेरो अञ्जुली थियो सबभन्दा पछिल्लो, यो 56 सालमा तयार भयो। त्यसपछि मैले हस्पिटल भन्ने एउटा सिरियल गरेँ र मेरो अन्तिम भनेको जब यो 58-59 सालमा देशमा अलिकति राजनीतिक परिवर्तनका चाहिँ आभासहरू हुन थाले, त्यसपछि म टोटल यतैतिर लागेँ।
हजुर।
म कन्टिन्यू, हुन त मैले जीवनमा नेपालको आन्दोलनको चाहे 42 सालको होस्, 36 सालको होस्, चाहे 46 सालको होस्, अब 62 63 त अब यो 58बाट सुरु भयो, म निरन्तर लागेँ।
हजुर। हजुर।
र पछिल्लो चरणमा चाहिँ मैले हस्पिटल सिरियल सकिसकेपछि
त्यो हस्पिटल कति सालमा भनेको थियो?
यो 60 59 60मा होला, 59 60मा, त्यसपछि मैले निरन्तर म यसैमा छु फेरि।
हजुर। हामी लगभग बच्चा बच्ची हुँदैमा 60 भनेको धेरै अगाडि नै रहेछ होइन।
निरन्तर म यसैमा छु। र यो
त्यस पछाडि तपाईँले अहिले पनि मैले जोड्न चाहेको निर्देशक तीर्थ थापा नै भनेर चिन्छौँ कि यसलाई यो रिन्यू चाहिँ कहिले गराउने? अब त्यो डेट एक्सपायर हुँदैन तपाईँहरूको यो निर्देशनमा?
होइन, मैले होइन यस्तो यस्तो यसमा एकदम मैले फाटाफुटा सिनेमा चाहिँ खेलेँ, मैले रोल चाहिँ गरेँ, कलाकारको पनि अब मलाई माया लाग्छ नि।
हजुर।
तर म यही क्षेत्रबाट तीर्थ थापा भने त म चलचित्रबाट भएको हो नि त, म कलाकारबाट भएको हो। म राजनीतिकबाट भन्दा पनि, सांस्कृतिक सङ्घ महासङ्घबाट भन्दा पनि तीर्थ थापाको पहिचान चाहिँ नि चलचित्रबाट भएको, त्यसको माया छ मलाई, त्यसको चिन्ता छ।
हजुर। निर्देशक तीर्थ थापा चलचित्र महासङ्घ यो सांस्कृतिक महासङ्घको अध्यक्ष भन्दै गर्दा तपाईँलाई चलचित्रकर्मी भनिन्न क्या, निर्देशकै भनेर चिन्छौँ हामीले, आम जनमानसले चिन्ने पनि निर्देशकै भनेर हो।
ए भन्छ भनिन्छ, पक्का हो, पक्कै पक्कै हो।
यो पगरी गुथिरहँदाखेरि चाहिँ मैले फेरि निरन्तर रूपमा चाहिँ निर्देशनमा आइरहनुपर्छ, यो मैले फिल्म निकालिरहनुपर्छ भन्ने चाहिँ तपाईँको दिमागमा आउँछ कि आउँदैन?
होइन होइन होइन, आउँछ मलाई सिनेमाबाट चाहिँ नि। मैले कोभिडभन्दा अगाडि नरेन्द्र दाई बिपीको एउटा छ नि किताब उपन्यास, त्यसमा बनाउनको लागि मैले कम्पनी पनि खोलेँ, नयाँ कम्पनी।
हजुर।
निरन्तरता चाहिँदो रहेछ, किनभने जहाँबाट जन्मियो नि त्यो मेरो त त्यो ब्याकग्राउन्ड हो नि, मेरो विगत हो नि, मेरो भविष्य त्यहीँबाट सुरु भयो।
हजुर। हजुर।
त्यसमा मेरो लगानी गर्नुपर्छ, म लाग्नुपर्छ भन्ने मेरो अहिले पनि सोच छ। अहिले पनि सिनेमा बनाउने मेरो इच्छा छ, नभएको होइन। हुनसक्छ म यो मैले जिम्मेवारी महासङ्घबाट चाहिँ अर्को अधिवेशन पछाडि म सिनेमा बनाउन सक्छु, सिनेमामा खेल्न पनि सक्छु, मेरो विचार पनि छ, मेरो भविष्य त्यही नै हो भन्ने पनि थाहा छ।
हजुर।
अब किनभने अब नेपाली काङ्ग्रेसभित्र लागेर जीवन बिताइयो, यहाँ मूल्याङ्कन हुन्छ भन्नेको विश्वास छैन। अब हुन्छ होला, अब मैले मेरो शेषपछि होला, मेरो चाहिँ समाप्तिपछि होला, किनभने निरन्तरता त हुन्छ नि। मलाई यहाँ चाहिँ आश छैन, तर कर्म गर्नुपर्छ, काङ्ग्रेस बचाउनुपर्छ, लोकतन्त्र बिना मुलुक विकास हुन सक्दैन। त्यो हुँदाहुँदै म चलचित्रमा खेल्ने चाहिँ रहर अहिले पनि छ, सिनेमा बनाउने रहर अहिले पनि छ, उद्देश्य छ।
मैले यो प्रश्न तपाईँलाई किन गरिरहेको भने ब्याकबाइटिङकै कुरा आउँछ नि, राम्रो काम गर्नेको सकारात्मक कुरा पनि हुन्छन्, नकारात्मक कुरा पनि हुन्छन् होइन।
आइहाल्छ शोभा, त्यसलाई अन्यथा लिनुहुन्न, राम्रो।
तपाईँलाई यो प्रश्न आउने एउटा प्लेटफर्म पनि हुन्छ भनेर मैले यो प्रश्न गरिरहेको छु। दशकौँ अगाडि निर्देशन गरेका तीर्थ थापा त्यही निर्देशनको नाम बजाएर राजनीति गरिरहेछन् चलचित्र क्षेत्रमा भन्ने आरोप पनि छ।
पक्का होला। त्यसलाई मैले अन्यथा लिनुहुन्न, त्यो स्वाभाविक भनाइ हो।
हजुर।
यिनीहरूलाई स्वाभाविक रूपमा लिनुपर्छ, विरोधलाई स्वाभाविक रूपमा लिनुपर्छ। त्यो भनाइलाई सार्थकता दिनको लागि मैले सिनेमा फाटाफुट्टा खेलेको पनि होला, सायद डकुमेन्ट्री बनाएको होला, त्यो साथीहरूलाई थाहा पनि नभएको हुनसक्छ। त्यसको चिन्ता गर्नु पनि ठुलो कुरा हो।
त्यो व्यावसायिक रूपमा बजारमा नआइरहँदाखेरि लागेका आरोप।
लागेका कुरा होलान्।
हजुर।
मैले त्यसको चिन्ता चलचित्रको विकासको लागि, चलचित्रका कर्मीहरूको सुरक्षाको लागि, सम्मानको लागि के गर्नुपर्छ भन्ने चिन्ता त छ नि। म अहिले बोली पनि रहेको छु, त्यो पनि त कर्मै होला नि त, त्यो क्षेत्र कर्म होइन होला र।
हजुर।
चलचित्र एउटा चाहिँ शानदार चाहिँ चलचित्रको रूपमा स्थापित हुनुपर्छ। संसारसँग प्रतिस्पर्धा गर्न सक्ने नेपाली चलचित्रकर्मीहरू छन्, चाहे निर्देशनमा होस्, चाहे अभिनयमा होस्, चाहे गीत लेख्नेमा होस्, चाहे बजाउनेमा हुन्, सबैसँग प्रतिस्पर्धा गर्न सक्ने क्षमता भएका नेपालीहरू छन्।
हजुर।
त्यो ठाउँमा पुर्याउन राज्यले बोल्नु पऱ्यो, राज्यले नीति बनाइदिनु पऱ्यो, यसका होइन महत्त्वपूर्ण पक्षहरूलाई चाहिँ ध्यान दिनु पऱ्यो भन्ने पक्षमा बोलिराखेको हुन्छ नि त।
हजुर।
त्यो मेरो कर्म होइन र त्यहाँ इन्भल्भमेन्ट नभएको देखिँदैन जस्तो लाग्छ मलाई।
हजुर।
छ, तर प्रत्यक्ष रूपमा बनाउनु पर्दो रहेछ, बनाउनु पर्छ भन्ने धारणा मसँग छ।
हजुर।
अहिले पनि म सिनेमा बनाउँछु, म निर्देशनै गर्छु।
म निरन्तर लगभग 1.5 दशक चाहिँ नेपाली चलचित्र क्षेत्रसँग जोडिएर काम गरेँ। मलाई दाल भात पनि त्यो क्षेत्रले दिएको छ होइन। म यो ठाउँमा आइपुग्नलाई चलचित्र क्षेत्रको ठुलो योगदान छ, मलाई त्यो प्रतिको माया पनि छ। त्यही भएर म चलचित्र क्षेत्रमा तपाईँलाई फोकसमा, तपाईँको ब्याकग्राउन्ड पनि त्यहीँबाट आएको हो।
एकदमै सही हो।
यो चलचित्र क्षेत्रलाई, चलचित्र क्षेत्रको उत्थानका लागि, यसलाई विकास गर्नका लागि, व्यवस्थित गर्नका लागि राज्य संयन्त्रले यसलाई अलि उच्च स्थानको ठाउँ दिनका लागि चाहिँ तपाईँहरूको त्यो लेभलको व्यक्तित्वहरू हुनुहुन्छ, चलचित्र क्षेत्रलाई माथि लैजाने भन्नुभएको छ, विभिन्न सङ्घ संस्थाको नेतृत्व पनि गरिरहनु भएको छ। ती सेलेक्टेड व्यक्तित्वहरू बसेर चाहिँ सम्बन्धित निकायसँग डेलिगेसन जाने अथवा त्यसका लागि गृह कार्य गर्ने गर्नुभएको छ कि छैन?
पछिल्लो चरणमा त मैले चाहिँ गरेको छैन, ढाँट्ने कुरा भएन है। तर चलचित्रसँग सम्बन्धित पेसागत सङ्घ संस्थाहरू, चलचित्र कलाकार सङ्घ, निर्माता सङ्घ, निर्देशक समाज, प्राविधिक सङ्घ लगायतका संस्थाहरू, नृत्यकार, द्वन्द्वकार सङ्घहरू यो लागिराखेको कुराहरू, त्यसमा सहभागी कुरा भएको कुरा चाहिँ म यहाँलाई जानकारी गराउन चाहन्छु। नेपाली चलचित्र विकासमा सबभन्दा ठुलो विडम्बना छ नि, अहिले मैले क्वेसनभन्दा अलिकति फरक गएँ होला, चलचित्र विकासै बोर्ड हो।
हजुर।
चलचित्र विकास बोर्ड जबसम्म स्वायत्त हुँदैन, जबसम्म स्वायत्त गराउने प्रक्रियामा राज्य लाग्दैन, चलचित्रकर्मीहरू लाग्दैनन्, तबसम्म चलचित्रको विकासको मैले चाहिँ देखाएको छैन।
हजुर।
सो भविष्य कम छ। मान्छेहरू धेरै सिनेमा बनाएका छन्, मैले पनि सिनेमा बनाएँ, सिनेमा बनाउने मान्छेहरू देखाएको छु, प्रोड्युसर देखाएको छु, डाइरेक्टर देखाएको छु, कलाकार देखाएको छु, त्यो सुरक्षित छैन।
हजुर।
सुरक्षित हुनु त दाल भात नै हो सबभन्दा ठुलो कुरो त होइन, परिवार नै हो। केही व्यक्तिहरू होला, केही व्यक्तिहरूले चाहिँ राम्रै गरे होला, तर अधिकांश चलचित्रकर्मीहरूको सुरक्षित छैन।
हजुर।
अब यसका लागि चलचित्र विकास बोर्ड स्वायत्त हुनु पर्यो, चलचित्र नीति एकदमै पारदर्शी हुनु पर्यो,
हजुर।
सिनेमा हल र चाहिँ डिस्ट्रिब्युटर त्यसपछि निर्माताको बिचको विश्वास एकदमै गाढा हुनु पर्यो।
हजुर।
यी बिचको विश्वास कहिले पनि कायम हुन सकेन। निर्माता, डिस्ट्रिब्युटर र के अरे सिनेमा हलवालाको कहिले पनि हुन सकेन। त्यसको मार जहिले पनि प्राविधिक, कलाकार, योसँग सम्बन्धित जस्तो चलचित्र पत्रकारै होला होइन, विभिन्न सङ्गीतसँग सम्बन्धित व्यक्तिहरू मारमा परिरहेका छन्।
उनीहरूको जीवनशैलीसँग प्रभाव परिरहेको छ, उनीहरूको चाहिँ सुरक्षासँग प्रभाव परिरहेको छ। यो तिनवटा निकायलाई हामीले एकै ठाउँमा एउटै उद्देश्यका रूपमा, एउटै आकाङ्क्षाको रूपमा चाहिँ हामीले विकसित गर्न सकेका छैनौँ।
हजुर।
जहिले पनि द्वन्द्व भइरहेको छ, जहिले पनि तिनवटा पक्षबीच के अरे अविश्वास भइरहेको छ। यसका लागि चलचित्र विकास नीति नै चाहिन्छ।
सङ्ख्यात्मक रूपमा हेर्ने हो भने लगानीका हिसाबले लगभग अरबौँ लगानी भएको छ यो क्षेत्रमा, होइन?
छ कति छ,
तर व्यावसायिक रूपमा आउन सकेका छैनन्, सीमित केही निर्माताहरू आउनु भएको छ, आफ्नो ठाउँमा छ, नत्र चाहिँ यो हावाहुरी भन्छन् नि, गफको तालमा लगानी भएको क्षेत्र हो कि यो।
त्यो त अलग कुरा, स्वाभाविक। एकदमै त्यो मात्रै होइन, अलिकति लगानी गर्ने कुरामा पनि हामी पनि चुकेका छौँ, चलचित्रकर्मीहरू पनि चुकेका छ। हामीले आफ्नो गाँस बासलाई हामीले पनि धोका दिएका छौँ।
हजुर।
मेरो स्वार्थको लागि मैले निर्मातालाई फसाउने काम गरेको छु, मेरो स्वार्थको लागि के अरे कलाकारलाई फसाउने गरेको छु।
हजुर।
यो परम्परा पनि हामी तोड्न सक्नुपर्छ। यसले पनि हामीलाई विकृति ल्याएको छ, हाम्रो व्यावसायिक घाटा भएको छ, अविश्वास सिर्जना भएको छ।
त्यसलाई राज्य संयन्त्रले व्यवस्थित बनाइदिन चाहेको खण्डमा त यो क्षेत्रबाट आर्थिक उन्नतिका लागि धेरै राम्रो पाटो थियो नि।
सक्छ त, किन सक्दैन? आज अहिले भर्खर सोच्दै भन्नुभयो नि, तपाईँको यति ठुलो ट्रान्जेक्सन छ नि चलचित्रमा, यति ठुलो ट्रान्जेक्सन छ, करोडौँको डेली ट्रान्जेक्सन छ, यसको लेखाजोखा छ, यसको कसैले मूल्याङ्कन गरेको छ?
हजुर। हजुर। छैन।
यसबाट धेरै रोजगार प्राप्त गर्छन्, विदेशमा जानु पर्दैन। हामी यहाँ सुटिङ स्पट बनाउन सक्छौँ। यो नेपाल कति सुन्दर होला भनौँ त, संसारमा सबैभन्दा चाहिँ बनी बनावट सुन्दर भएको देश हो नि यो त।
हजुर।
खै त हामीले यसलाई प्रयोग गर्न सकेको? पर्यटकीय दृष्टिकोणले यसलाई चाहिँ माथि पुर्याउन सक्छौँ, धार्मिक दृष्टिकोणले यसलाई माथि पुर्याउन सक्छौँ, चलचित्रका विभिन्न माध्यमबाट यसलाई संसारभरि चिनाउन सक्छौँ।
हजुर।
खै यो बारेमा चलचित्र विकास बोर्ड स्वायत्त भएन यसले आफ्नो नीति बनाउन सक्थ्यो?
हजुर। यसको लागि सेन्सिटिभली लाग्ने त्यो नेतृत्वको कमी भयो कि यो क्षेत्रको?
यो पनि हो, त्यो पनि हो। अब अर्को कुरा त्यो पनि भनौँ, जसरी मलाई यहाँ नेपाल सांस्कृतिक महासङ्घमा लागेर तीर्थ थापाले एकल सबै निर्णय गर्छ, एक्लै काम गर्छ, एक्लै चाहिँ सबै गर्ने गर्छ, यो भयो भन्ने जस्तै म त्यहाँ आरोप लगाउँछु, त्यहाँ नेतृत्वदायी व्यक्तिहरू भएनन्, सबै पुरानो विचारमा भएको व्यक्तिहरू छ, चाहे चलचित्र सङ्घमा होस्, चाहे निर्माता सङ्घमा होस्, चाहे कलाकार सङ्घमा होस्, चाहे प्राविधिक सङ्घमा होस्, त्यहाँ भिजन भएको व्यक्तिहरू भएन।
हजुर।
चाहियो भिजन, हामीसँग यो क्षमता छ, त्यो क्षमतालाई प्रयोग गर्नलाई हामीले लाग्नु पर्यो, हामी एकताबद्ध भएर अगाडि बढौँ भन्ने कुराहरूको चाहिँ त्यो मानसिक सोच चाहिँ कमजोरी छ।
अब म तपाईँको जन्मस्थान, जन्म जिल्लातिर फर्केँ।
ओके,
लमजुङ जिल्ला र चलचित्र क्षेत्रलाई जोड्न सकेको खण्डमा म आफूले व्यक्तिगत रूपमा पनि कहिलेकाहीँ विश्लेषण गर्छु। धेरै पर्यटकहरू लमजुङ घुम्नका लागि जाने गर्नुहुन्छ, त्यति सुन्दर ठाउँहरू छन्। तपाईँ चलचित्र क्षेत्रमा हुनुहुन्छ, गण्य मान्य व्यक्तित्व। लमजुङ र चलचित्र क्षेत्रलाई जोड्न सक्ने सम्भावनाहरूबारे कहिलेकाहीँ घोतले नै गर्नुभएको छ कि छैन?
होइन, यस्तो रहेछ। यो तपाईँले कस्तो राम्रो प्रश्न गर्नुभयो। मैले जन्मिएको ठाउँ मातृभूमि, सबभन्दा प्रिय ठाउँ, जहाँबाट म आज यहाँ आइपुगेँ, त्यो ठाउँ चाहे त्यो गाउँ सरदरबार होस्, चाहे राइनास होस्, चाहे घलेगाउँ, बुजुङ, अब मनाङका चाहिँ बाटो यात्रा बुलबुले नै भनौँ, चाहे सुन्दरी बजार होस्, यी ठाउँहरू सम्भवतः नेपालकै सबैभन्दा रमणीय ठाउँ। के रहेछ भने एउटा उद्देश्यमा लागिसकेपछि मैले लमजुङ प्रतिको अन्याय गरेको मलाई महसुस छ। मैले चाहे राजनीतिक रूपमा होस्, चाहे सांस्कृतिक रूपमा होस्, चाहे चलचित्रको चाहिँ अवधारणाको रूपमा होस्, मैले लमजुङप्रति चाहिँ अन्याय गरेकै छु।
हजुर।
त्यो म महसुस गर्छु, मलाई फिल हुन्छ।
अब पनि समय त छ नि।
त्यो अवसर होइन, त्यो अवसर सायद मैले खोजेर पनि पाइरहेको छैन। त्यहाँभित्र धेरै कुराहरू हुन्छन्, टेक्निकल कुराहरू हुन्छन्, ती प्राविधिक कुराले सायद त्यतातिर ध्यान नगएको देखिएको मात्रै हो छ।
हजुर।
जस्तो चाहिँ त्यहाँ सुटिङ स्पटको लागि एउटा चाहिँ योजना सुरु भएको थियो हाम्रो आकाश अधिकारीजीबाट, त्यो अहिले गायब होइन, थाहा छैन।
हजुर।
त्यति बेला मैले प्रत्यक्ष अप्रत्यक्ष मेरो सहयोग पनि रह्यो।
हजुर।
म कहाँ जानुपर्ने, के गर्नुपर्ने, म गएँ पनि, मेरो चाहिँ त्यहाँ राम्रै भूमिका थियो। पछि ठुलो अब धेरैलाई जवाफ पनि दिनु पऱ्यो पछि। त्यो मनाङसँगै कुरा गरौँ न, मनाङको पर्यटकीय दृष्टिकोणले सुटिङका कुराले हामी लग्न छैन, लमजुङ त विकसित हुन्थ्यो नि, लमजुङको त्यसै सुन्दर छ होइन।
हजुर। हजुर।
अब यो गर्न सकेका छैन।
त्यसलाई पर्यटन र चलचित्रसँग जोड्न सकियो भने त्योभन्दा सुखद पाटो लमजुङेको लागि केही हुन्थेन।
अब हामी सकिन्छ होइन, सकिन्छ। लमजुङको हाइड्रो मात्र होइन कि चलचित्र पनि समावेश गर्न सक्ने हो भने अझ विकसित हुनसक्छ, त्यहाँको जीवनस्तर अझ माथि उठ्न सक्छ।
हजुर। हजुर। त्यतातिर तपाईँको ध्यान जाओस्, म कामना गर्छु।
अब जहाँ म कोसिस गर्छु, आज तपाईँले मलाई सम्झाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद, म आभारी पनि छु। म यो मनमा राखेँ, मैले अघि नै भने लमजुङप्रति मैले चाहे राजनीतिक दृष्टिकोणबाट होस् चाहे सांस्कृतिक दृष्टिकोणबाट होस् मैले अन्याय गरेकै छु, सोच्न सकेको छैन, अब सोच्छु।
अब म राजनीतितिर गएँ, तपाईँ चुनाव पनि लड्नु भएको थियो लमजुङबाट, यो सांस्कृतिक यो चलचित्र क्षेत्र आफ्नो ठाउँमा छ। राजनीतिक योजनाहरू चाहिँ के के छन् अब तपाईँका?
अनि के छ भने राजनीतिक योजनामा अहिले पनि दासत्वको प्रवृत्ति छ नेपाली काङ्ग्रेसभित्र, मालिक दास, मूल्याङ्कन गर्ने प्रवृत्ति छैन।
हजुर।
जिल्लामा पनि म जान्छु, त्यही किसिमको यो सांस्कृतिक सभापति आयो, अध्यक्ष आएछ, अँ भन्छन्, ए त्यहाँ आउनुभएको छ ल भन्यो।
हजुर।
त्यो प्रकारको दृष्टिकोणबाट अलिकति ह्युमिलेसन पनि हुन्छ। त्यसो भन्दैमा काम गर्नु त छोड्नु भएन, कर्म त गर्नै पऱ्यो।
त्यो त एउटा प्लेटफर्म पनि बनाएछ भनेर लिनु पर्यो।
तर नेपाली मैले लमजुङ जिल्लामा मैले अघि नै भनिहालेँ, महासमिति सदस्य त म स्वतः नै हुँ, अध्यक्ष हैसियतले नै हुन्छु।
हजुर।
केन्द्रमा गएर यो सांस्कृतिक क्षेत्रको प्रतिनिधित्व गरौँ, चुनाव लडौँ। र लमजुङको साथीहरूले पनि के भयो भने यो केन्द्रमा गएपछि यसले टिकट, यसले लाइन पाउँछ, केन्द्रीय सदस्य हुन्छ, लमजुङको पोलिटिक्समा पनि यसको ठुलो सहयोग होला भनेर उहाँहरूले मलाई ठुलो सहयोग गरेर पठाउनु भयो र यहाँ आएर धोका भयो।
हजुर।
यहाँ त पाइएन नि, चुनाव लड्छु भनेर पनि पाइँदो रहेछ, नामै नोमिनेसन गरेर पनि हुँदो रहेछ।
हजुर।
इभन आजसम्म पनि आशा गर्दा गर्दै यहाँसम्म आइएछ, अब आशा गर्न पनि छोडिदिइसकेँ मैले।
हजुर।
अब मूल्याङ्कन हुँदैन, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य भनेको सपना मात्रै हो भन्ने पनि भइसकेको छ मलाई। र पनि कर्म चाहिँ गरौँ।
हजुर।
फेरि पनि लमजुङको लागि चाहिँ अब मैले मेरो उद्देश्य के भने यो नेपाल सांस्कृतिक महासङ्घमा आज 18-19 वर्ष बसिसकेपछि मैले एउटा जिम्मेवार व्यक्तिले जिम्मा लगाउनुपर्छ। र यो जिम्मा लगाइसकेपछि म त एक्लो मान्छे, घरमा आमा हुनुहुन्छ, लमजुङमै गयो भने आमाको पनि सेवा हुने, आमा सँगसँगै त्यो ठाउँको पनि सेवा गर्ने अवसर पाइन्छ र गर्छु म यो जिम्मा।
हजुर।
यो अधिवेशन पछाडि म लमजुङमै बस्छु, लमजुङकै राजनीति गर्छु, लमजुङकै विकासको लागि, लमजुङकै चाहिँ त्यो सुन्दर ठाउँहरूको चाहिँ प्रचार प्रसार गर्ने कुरामा चाहिँ म सक्रिय रूपमा लाग्ने चाहिँ मैले योजना बनाएको छु अहिले।
यो कुराकानी सँगसँगै अब हामीले स्टार टाइम्सबाट बिदा माग्ने बेला भइसकेको छ। अन्तमा हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई के भनिदिनु?
अब सबभन्दा ठुलो कुरो त के छ भने सबै मलाई सबभन्दा पहिला त म अहिले यहाँ स्वस्तिका बहिनी र स्टार फोरकेलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र सबैभन्दा महत्त्वपूर्ण कुरा के रहेछ भने संस्कृति क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा लागेको छु म। सांस्कृतिक क्षेत्रको लगानी, सांस्कृतिक क्षेत्रप्रति राज्यको दृष्टिकोण र संस्कृतिको सम्मान, सुरक्षा र पहिचान जबसम्म हुँदैन तबसम्म राज्य अथवा देश सम्पन्न भएको ठहरिँदैन। अब हामी इन्डियामा जाउँ, चाइना जाउँ, अमेरिका जाउँ, युरोप जाउँ, त्यहाँको सभ्यता, त्यहाँको चाहिँ संस्कृति, वेशभूषा, रीतिरिवाज, भाषा, साहित्यको कत्रो सम्मान हुन्छ। तर त्यो विषयवस्तु हामी कहाँ छैन। हामी संस्कृतिले परिवर्तन गराउँछ, परिवर्तन भइसकेपछि राजनीतिज्ञहरू सत्तामा पुग्छन् र यो पक्षलाई बिर्सिन्छ। यो बिर्सिने कुरालाई चाहिँ राज्य राजनीतिज्ञहरूले पनि छोड्नु पर्यो र सबै जनताहरूले पनि सांस्कृतिक उत्थानको लागि हाम्रो परम्परा, धर्म, संस्कृतिलाई बचाउने प्रयासमा लागौँ, जुटौँ। यसैमा हामी सबैको कल्याण छ। धन्यवाद।
हवस् त, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, एकदम thank you. हस्, नमस्ते।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेपाल सांस्कृतिक महासंघका केन्द्रीय अध्यक्ष तीर्थ थापा। उहाँसँगको यो कुराकानी सँगसँगै स्टार टाइम्सबाट मैले पनि बिदा माग्ने बेला भइसकेको छ। टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।